नमस्कार। लोकसेवा आयोग, शिक्षक सेवा आयोग विभिन्न संस्थानहरूका लागि चाहिँ हामीले यस भिडियोमा 100वटा भन्दा बढी समसामायिक प्रश्न ल्याएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनमा टच गरी च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू चाहिँ तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2082 साल भदौ 2 गते। प्रश्न नम्बर 2 मा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता कहिले भएको हो? सन् 2025 अगस्त 15 मा अलास्कामा चाहिँ भेटवार्ता भएको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, युरोमनी अवार्ड फर एक्सिलेन्स 2025 को बेस्ट बैंक अवार्डबाट सम्मानित हुने नेपाली बैंक कुन हो त? ग्लोबल आइएमई बैंक लिमिटेड रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ? सन् 2025 नोभेम्बर 10 देखि 21 बेलेम ब्राजिलमा हुने भएको छ। जलवायु परिवर्तन सम्बन्धी पछिल्ला सम्मेलन के के भयो त त्यो पनि हेरौँ। कोप 27 कहिले भयो? कोप 27 सन् 2022 नोभेम्बर 6 देखि 18 सार्क एल सेख इजिप्टमा भएको थियो। त्यस्तै गरी कोप 28 सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 मा युएईमा भएको थियो भने कोप 29 सन् 2024 नोभेम्बर 11 देखि 12 बाकु अजरबैजानमा चाहिँ भएको थियो। प्रश्न नम्बर 5 मा रहेको छ, सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा SDG 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1-5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? यसको सही उत्तर हुन्छ 100% रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्ब दान गर्ने दाताको उमेर हद कति तोकिएको छ? 20 देखि 35 वर्ष तोकिएको छ। प्रश्न नम्बर 7 मा रहेको छ, समुद्र सतह न्युयोर्कदेखि अमेरिकादेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? एन्ड्रयू उसाकोभ हुन्। प्रश्न नम्बर 8 मा रहेको छ, शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? बागलुङमा गरिएको छ। प्रश्न नम्बर 9, विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? छुदेन काबिमो। औपन्यासिक कृति उरामालका कृति रहेको छ छुदेन काबिमो। प्रश्न नम्बर 10 मा रहेको छ, 2081 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्रेमदेव गिरी हुन्। उनी लोकगीतको सङ्कलन र संरक्षणमा लामो समयदेखि निरन्तर समर्पित रहेका थिए। प्रश्न नम्बर 11, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स AI नीति 2082 कहिले स्वीकृत गरेको? विक्रम सम्वत 2082 साल साउन 26 गते गरेको। प्रश्न नम्बर 12, कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको? आर्थिक वर्ष 2082-83 देखि 5 लाखदेखि 25 लाख रुपियाँसम्म 1% लगाउने, 25 लाखदेखि 50 लाख रुपियाँसम्म 1.5% लगाउने र 50 लाखदेखि 1 करोड रुपियाँसम्म चाहिँ 1.75% लगाउने निर्णय गरेको छ। 1 करोडभन्दा बढी आयमा चाहिँ 2% लगाउने। प्रश्न नम्बर 13 मा रहेको छ, 341 मेगावाट क्षमताको बुढी गण्डकी अर्धजलाशययुक्त आयोजना कहाँ रहेको छ? गोर्खामा रहेको छ। प्रश्न नम्बर 14, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081-82 देखि 86-87 सम्म रहेको छ। प्रश्न नम्बर 15, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भदौ 3 गते मनाइन्छ। विक्रम सम्वत 2022 साल भदौ 3 गते 19औं राष्ट्रिय सूचना दिवस मनाइएको। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने चाहिँ यसको नारा रहेको थियो। प्रश्न नम्बर 16, महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो? विक्रम सम्वत 2082 साल वैशाख 31 गते। प्रश्न नम्बर 17, श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको हो? सन् 2025 अगस्त 22मा पक्राउ गरिएको हो। प्रश्न नम्बर 18मा रहेको छ, स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ? नीलकण्ठ नगरपालिका धादिङ बनेको छ। प्रश्न नम्बर 19, सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ? 97वटा हिमाललाई। मन्त्रीपरिषदको विक्रम सम्वत 2082 साल साउन 18 को बैठकले आगामी 2 वर्ष अर्थात् 2084 सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुवै प्रदेशको सीमामा रहेका 3वटा गरी 97वटा हिमालको आरोहण निशुल्क गरेको छ। प्रश्न नम्बर 20 मा रहेको छ, साङ्घाई सहयोग सङ्गठन SCO प्लसको शिखर सम्मेलनमा सहभागी हुन त्यसैले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली कहिले चीन जानुभएको थियो त? विक्रम सम्वत 2082 साल भदौ 14 गते जानुभएको। प्रश्न नम्बर 21, सरकारको 32औं प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गर्यो? सरकारले चन्द्र कुबेर खापुङलाई नियुक्त गरेको। प्रश्न नम्बर 22, मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? लुना लुइटेल हुन्। प्रश्न नम्बर 23 मा रहेको छ, सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको? विक्रम सम्वत 2022 साल भदौ 13 गते। नेपालमा अहिले राष्ट्रिय निकुञ्जको सङ्ख्या 13 पुगेको छ। प्रश्न नम्बर 24, नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला कुन हो? डोटी जिल्ला रहेको छ। प्रश्न नम्बर 25, नेपाल राष्ट्र बैङ्कले नेपालका विभिन्न 10 वाणिज्य बैङ्कको विस्तृत सम्पत्ति गुणस्तर ऋण पोर्टफोलियो परीक्षणका लागि कुन देशको लेखा परीक्षण संस्थासँग सम्झौता गरेको? बङ्गलादेशको Howlader Yunus and company chartered एकाउन्टेन्ट्सलाई चाहिँ सम्झौता गरेको हो। प्रश्न नम्बर 26 मा रहेको छ, नोबेल पुरस्कार पाउने सबभन्दा ज्येष्ठ लेखिका को हुन्? डोरिस लेसिङ 88 वर्षका हुन्। प्रश्न नम्बर 27, नेपाल आइडल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? गङ्गा सोनाम। कहाँकी त? सिन्धुपाल्चोकको गङ्गा सोनामले चाहिँ नेपाल आइडल सिजन 6 को उपाधि जित्नुभएको थियो। प्रश्न नम्बर 28 मा रहेको छ, राष्ट्रिय कविता महोत्सव 2082 मा उत्कृष्ट 10 भित्र पर्न सफल भई पुरस्कृत हुने प्रतिभा को को हुन्? अविनाश भट्टराई सिराहाका, कर्ण सञ्जय मोरङ, किशन पौडेल मकवानपुर, गोमा श्रेष्ठ लमजुङ, चन्द्रमणि चापागाई नवलपरासी, तुलसी केसी रुकुम पश्चिम, मिरमा रमा सुवेदी मकवानपुर, समुएल कोइराला विश्वकर्मा सुनसरी, सन्ध्या महर्जन ललितपुर र सिर्जन अविरल चितवन। प्रश्न नम्बर 29, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? 2023 देखि 2027, सन् 2023 देखि सन् 2027 सम्म रहेको छ। प्रश्न नम्बर 30 मा रहेको छ, इन्डियन चेम्बर अफ कमर्सले बैङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने दक्षिण एसियाकै प्रतिष्ठित award emerging Asia banking conclave and अवार्ड्सबाट सम्मानित हुने नेपाली वित्तीय संस्था कुन हो? गरिमा विकास बैङ्क लिमिटेड रहेको छ। ग्लोबल प्रश्न नम्बर 31 मा रहेको छ, ग्लोबल पिस इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 76औं स्थानमा रहेको छ। अब हामीले दक्षिण एसियाली राष्ट्रको स्थिति के रहेको छ त्यो पनि हेरौँ एकचोटि सरर सरसर्ती हेरौँ। देश रहेको छ स्थान भुटान 21औं, नेपाल 76, श्रीलङ्का 97, भारत 115, बङ्गलादेश 123, पाकिस्तान 144, अफगानिस्तान 158 रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ, के रहेको छ त 32 मा? नेपालमा पुस्तकालय दिवस कहिले मनाउने गरिन्छ? भदौ 15 गते पुस्तकालय दिवस मनाइन्छ। विक्रम सम्वत 2082 को नारा हाम्रो पुस्तकालय हाम्रो भविष्य भन्ने चाहिँ नारा रहेको छ। यो भिभिआई रहेको छ, ख्याल गर्नुहोला। संस्करण 18औं रहेको छ। मनाउन थालिएको विक्रम सम्वत 2065 सालबाट मनाउन थालिएको हो।
प्रश्न नम्बर 33, नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो त? गण्डकी विश्वविद्यालय गण्डकी प्रदेशमा रहेको छ। प्रश्न नम्बर 34, सङ्घीय सरकारले देशभर 23 नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय कहिले गरेको? विक्रम सम्वत 2082 साल भदौ 9 गते गरेको थियो। प्रश्न नम्बर 35, सुडानको डाफरमा 1000 जनाभन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले भएको? सन् 2025 अगस्त 31मा भएको हो। प्रश्न नम्बर 36मा रहेको छ, के रहेको छ त? नेपालमा पहिलो पटक एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो? विक्रम सम्वत 2082 साल भदौ 9 गते गरिएको। प्रश्न नम्बर 37, जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2082 साल भदौ 21देखि 23 गते काठमाडौँमा सम्पन्न भएको छ। प्रश्न नम्बर 38, IUCN द्वारा रातो सूचीमा राखिएको तारे कछुवा इन्डियन स्टार टर्टोइज नेपालमा पहिलो पटक कहिले फेला परेको हो? विक्रम सम्वत 2082 साल भदौ 3 गते कैलालीको जानकी गाउँपालिका 6 स्थित कर्णाली तटीय क्षेत्रमा रहेको वन क्षेत्रमा सो कछुवा फेला परेको छ। प्रश्न नम्बर 39, अफगानिस्तानमा 800 भन्दा बढी मानिसको ज्यान जाने गरी शक्तिशाली भूकम्प कहिले गएको? सन् 2025 अगस्त 31मा गएको हो। प्रश्न नम्बर 40मा रहेको छ, सरकारले एक दशक पश्चात पर्वतारोहणमा नयाँ शुल्कको व्यवस्था कहिलेदेखि गरेको? विक्रम सम्वत 2082 साल भदौ 16 गते। प्रश्न नम्बर 41, सङ्घीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 साल भदौ 17 गते लागू भएको हो। प्रश्न नम्बर 42, सिन्धुपाल्चोककै सबैभन्दा ठुलो 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको परीक्षण उत्पादन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2082 साल भदौ 16 गते। प्रश्न 43, कल्प महाकाव्यका सर्जक को हुन्? डाक्टर नवराज लम्साल हुन्। विक्रम सम्वत 2022 साल भदौ 20मा विमोचित गरिएको छ। प्रश्न नम्बर 44, मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पहिलोपटक कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2082 साल भदौ 23 गते आएको हो। प्रश्न नम्बर 45मा रहेको छ, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2082 साल असार 14 गते राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा चाहिँ गरिएको छ। महाअभियानका क्रममा हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोपण गरिने भएको छ। प्रश्न नम्बर 46, आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्रास्त उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको सही उत्तर हुन्छ 25.16% रहेको छ। त्यस्तै गरी उद्योग क्षेत्रको योगदान 12.83% रहेको, सेवा क्षेत्रको योगदान 62.01% रहेको छ। प्रश्न नम्बर 47, प्रश्न रहेको छ, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर सजना धिमाल। उनी डाक्टर सजना धिमाल चाहिँ धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल भएकी छन्। प्रश्न नम्बर 48मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? 111, प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। प्रश्न नम्बर 49मा रहेको छ, 35औं नेटो सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुन 24देखि 25 नेदरल्यान्डको हेगमा चाहिँ सम्पन्न भएको छ। 34औं सम्मेलन सन् 2024 जुलाई 9देखि 11 अमेरिकामा सम्पन्न भएको। नेटोमा हाल 32वटा सदस्य राष्ट्र रहेका छन्। 32औं सदस्य राष्ट्र चाहिँ स्विडेन सन् 2024 मार्च 7मा भएको छ। प्रश्न नम्बर 50, धनकुटा रत्न पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? झमक कुमारी घिमिरे हुन्। प्रश्न नम्बर 51, हाल नेपालमा चरा प्रजातिको सङ्ख्या कति रहेको छ? 902वटा रहेको छ। 902औं चरा साइबेरियाली राजपुत्रिका रहेको छ, साइबेरियन स्यान्ड फ्लोवर भनिन्छ। 901औं चरा चाहिँ मालाबार रिस्थिङ थ्रस रहेको छ भने 900औं चरा छोटो पुच्छर समुद्री सल्ट टेल्ड सियर वाटर भनिरहेको थियो। नेपालमा हाल 902वटा चरा प्रजातिको सङ्ख्या पुगेको छ। प्रश्न नम्बर 52मा रहेको छ, के रहेको छ त? जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ? सन् 2025 नोभेम्बर 10 देखि 21 बेलेम ब्राजिलमा हुने भएको छ। प्रश्न नम्बर 53, दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2022 साल भदौ 21 ललितपुरमा सम्पन्न भएको छ। AI and development bridging the gap building the opportunities नाराका साथ सम्पन्न भएको छ। प्रश्न नम्बर 54मा रहेको छ, नेपालको इतिहासमा पहिलोपटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सुशीला कार्की। कार्की विक्रम सम्वत 2022 साल भदौ 27 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 61 को 4 को आधारमा कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको। जेनजी आन्दोलनकारीको रोजाइमा परेर देशको पहिलो महिला सरकार प्रमुख बन्नुभएको नवनियुक्त प्रधानमन्त्री कार्कीको प्रमुख कार्यभार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको छ। प्रश्न नम्बर 55, नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सविता भण्डारी हुनुहुन्छ। सविता भण्डारी विक्रम सम्वत 2022 साल भदौ 29 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता भण्डारी नियुक्त गरिएको हो। पहिलो महाधिवक्ता कालीप्रसाद उपाध्यायको। प्रश्न नम्बर 56, नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2022 साल भदौ 23 देखि 24 मा सम्पन्न भएको हो। डिजिटल प्रविधि र सामाजिक सञ्जालमा सशक्त बनेको जेनजी पुस्ता आफ्ना मागहरू उठान गर्दै सशक्त रूपमा आन्दोलन उत्रेको। जेनजी पुस्ताको पहलमा अघि बढेको सो आन्दोलनमा विद्यार्थी, युवा, उद्यमी, श्रमिक र प्रवासी आवाजलाई एउटै उद्देश्यमा बाँध्दै विविध पृष्ठभूमिका व्यक्तिहरूको सहायता रहेको थियो। राज्य सत्ता, राजनीतिक नेतृत्व र प्रशासनलाई जवाफदेही बनाउन उठाएका सवालहरूले तत्कालीन समस्या मात्र नभई दीर्घकालीन न्याय, समानता र पारदर्शी शासन प्रणालीको आधार तयार गर्न दिशा देखाउने विश्वास जेनजी पुस्ताको रहेको। चर्चित शब्द नेपो बेबिज, अवसर, जागिर, छात्रवृत्ति वा सुविधा पाउन पहुँच र नातावादलाई आधार बनाउने प्रवृत्ति। मुख्य नारा enough enough wake up Gen Z youth against corruption रहेको थियो। प्रमुख घटनाक्रम। आन्दोलनको सुरुवात विक्रम सम्वत 2022 साल भदौ 23 गते, गृहमन्त्री रमेश लेखकद्वारा राजीनामा 2022 साल भदौ 23 गते, सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको फुकुवा 82 भदौ 23 गते, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजीनामा 82 भदौ 24 गते, प्रधान सेनापति अशोकराज सिगदेलद्वारा राज्यको नाममा सम्बोधन 82 भदौ 24 गते, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन, संसद विघटन 82 भदौ 27 गते। आन्दोलनको प्रभाव 75 भन्दा बढीको मृत्यु, सयौँ घाइते भएको, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता महत्त्वपूर्ण सरकारी भवनमा आगजनी, राष्ट्रपति भवन, विभिन्न मन्त्रालय र नेताहरूको निवासमा ठूलो क्षति भएको थियो। प्रश्न 57, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? अल्बानिया। नियुक्त मिति सन् 2025 सेप्टेम्बर 11, नाम डिएला राखेको। उद्देश्य भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रवर्धन गर्नु रहेको छ। प्रश्न 58, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। विक्रम 2082 को 61औं बाल दिवसको नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी रहेको छ। प्रश्न 59, जेनजी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2022 साल फागुन 21 गते। प्रश्न 60, अफ्रिका महाद्वीपकै ठुलो जलविद्युत आयोजना कुन हो? Grand Ethiopian Renaissance Dam, GERD, Blue Nile नदी इथियोपियामा रहेको छ। उद्घाटन सन् 2025 सेप्टेम्बर 9। उत्पादन क्षमता 5150 मेगावाट। निर्माण सुरु सन् 2011देखि। कुल लागत 5 अर्ब अमेरिकी डलर रहेको छ। प्रश्न 61, मुलुकभरिका स्थानीय तहमा उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2022 साल जेठ 23 देखि 24 विराटनगरमा सम्पन्न भएको। प्रश्न नम्बर 62, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। प्रश्न 63, म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? गीतकार यादव खरेल। प्रश्न 64, युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरियो? सेबास्टियन लेकोर्नुलाई चयन गरिएको छ। प्रश्न 65, करसुजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको? विक्रम सम्वत 2078 असोज 12 गते।
प्रश्न नम्बर 66, अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16 मा मनाइन्छ। सन् 2025 को नारा from science to global action अर्थात् विज्ञानबाट विश्वव्यापी कार्यसम्म रहेको छ। प्रश्न नम्बर 67, विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते। प्रश्न नम्बर 68, विज्ञान दिवस 2082 को नारा के हो? विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि रहेको छ। प्रश्न नम्बर 69, शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते मनाइन्छ। प्रश्न नम्बर 70 मा रहेको छ, शिक्षा दिवस 2082 को नारा के रहेको थियो त? नारा के रहेको थियो? नारा चाहिँ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नारा रहेको। प्रश्न नम्बर 71, बालोन डिओर अवार्ड 2025 विजेता खेलाडी को हुन्? पुरुषतर्फ ओस्मान डेम्बेले फ्रान्सका फरवार्ड हुन्। त्यस्तै गरी महिलातर्फ आइताना बोनमती स्पेन लगातार तेस्रो पटक जितेकी हुन्। अन्य विजेता उत्कृष्ट पुरुष टोली PSG भएको, उत्कृष्ट प्रशिक्षक लुइस एनरिके, उत्कृष्ट गोलरक्षक डोनारुमा रहेको। प्रश्न नम्बर 72, नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरियो? मनोज सिलवाललाई चाहिँ विक्रम 82 साल असोज 5 गतेको मन्त्रीपरिषद बैठकले सिलवाललाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। यसअघि कार्यकारी निर्देशक रहेका हितेन्द्रदेव शाक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञको रूपमा नियुक्त गरिएको। प्रश्न नम्बर 73, सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा कसलाई चयन गर्यो? AIG Manoj केसीलाई चयन गरेको छ। प्रश्न 74 मा रहेको छ, जेनजी आन्दोलन विक्रम सम्वत 2082 भदौ 23 र 24 को सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग कहिले गठन गरियो? विक्रम सम्वत 2082 साल असोज 5 गते। प्रश्न नम्बर 75, दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 70 मेगावाट रहेको छ। प्रश्न नम्बर 76 मा रहेको छ, लोकसेवा आयोगद्वारा विक्रम सम्वत 82 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीका लागि सबभन्दा बढी उम्मेदवार सिफारिस भएको जिल्ला कुन हो? जुम्ला रहेको छ। सिफारिस भएका कुल उम्मेदवार 2592, पुरुष 1690, महिला 902 जना। सबैभन्दा बढी उम्मेदवार सिफारिस हुन सफल 5 जिल्ला जुम्लामा 115 जना, स्याङ्जामा 92 जना, गुल्मीमा 80, धनुषामा 72 र काठमाडौँमा 71। सबैभन्दा बढी दरखास्त पर्ने 5 जिल्ला सर्लाही 18,442, धनुषाबाट 15,784, बाह्रबाट 15,737, महोत्तरीबाट 15,482 र रौतहटबाट 14,753 रहेको। सबैभन्दा न्यून दरखास्त पर्ने 5 जिल्ला मनाङ 15 जना, मुस्ताङ 53, रसुवा 334, रुकुमपूर्व 776 र डोल्पामा 1024 रहेको छ। प्रश्न 77, सिंहदरबारको निर्माण कसको पालामा भएको? चन्द्र शमशेरको पालामा भएको। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको सिंहदरबार यस पटक समेत गरी दुईचोटि आगोको चपेटमा परेको हो। पहिलो पटक आगो लागि विक्रम सम्वत 2030 साल असार 25 गते प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा। दोस्रो पटक आगो लागि विक्रम सम्वत 2082 भदौ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा। प्रश्न नम्बर 78, सन् 2030 सम्म डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो? आयरल्यान्ड रहेको छ। प्रश्न 79, भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? हास्य व्यङ्ग्यकार कृष्ण प्रधान। प्रश्न नम्बर 80मा रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 मनाइन्छ। सन् 2025को नारा 59औं साक्षरता दिवस रहेको। Promoting literacy in the digital era, digital युगमा साक्षरताको प्रवर्धन भन्ने नारा रहेको। प्रश्न नम्बर 81, विक्रम सम्वत 2082मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? रमेश भूषाल, कृति छालबाटोबाट। पद्मश्री साधना सम्मान रमा शर्मा, पद्मश्री गौरव पुरस्कार प्राध्यापक डाक्टर अभिनारायण सुवेदी। प्रश्न नम्बर 82, राजधानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? सन् 2030 सम्ममा रहेको छ। प्रश्न नम्बर 83मा रहेको छ, नेपाल पत्रकार महासङ्घको पहिलो महिला अध्यक्षमा निर्वाचित हुन सफल सञ्चारकर्मी को हुन्? निर्मला शर्मा। प्रश्न 84, सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रदान गरिने सुशासन पुरस्कार 2081बाट रमेश धमला कान्तिपुर टिभी, नवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक र सविता अछामी नमस्ते खोटाङ .com सम्मानित भएका हुन्। प्रश्न नम्बर 85मा रहेको छ, सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वको सुरक्षित देश कुन हो? सिङ्गापुर रहेको छ। प्रश्न 86, सन् 2025को चिकित्सातर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकाका मेरी बन्को, फ्रेड क्यान्सर र जापानका सिमोन साकागुचीलाई प्रदान गरिएको। प्रश्न 87, 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को हुन्? Frenson Pradhan KU, Raju Acharya Friends of Nature, Rinzin Phunchok Lama independent conservation biologist, doctor Shailendra Giri Rapti engineering college र Tista Prasai Joshi Nepal Academy of Science and Technology. प्रश्न नम्बर 88, प्रश्न नम्बर 88मा रहेको छ, सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो? अर्थ मन्त्रालय। विक्रम सम्वत 2022 साल असोज 9 गतेको मन्त्रिपरिषद बैठकले यस सम्बन्धी निर्णय गरेको हो। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यस्थान सार्ने निर्णय भएको छ। प्रश्न 89मा रहेको छ, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? नेपालले जितेको। नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2-0 को अविजित अग्रतासँगै ऐतिहासिक जित हासिल गरेको 2-1 भएको थियो। प्रश्न नम्बर 90मा रहेको छ, हाल मुलुकभर साक्षर घोषित जिल्लाको सङ्ख्या कति रहेको छ? 68 रहेको छ। 68औँ जिल्ला कालीकोट रहेको। साक्षर घोषणा 2022 साल असोज 9 गते। कर्णाली प्रदेशमा साक्षर घोषित हुन बाँकी जिल्ला डोल्पा रहेको छ। 65औँ साक्षर जिल्ला मुगु 2021 साल असोज 7 गते। 66औँ जिल्ला जुम्ला 2021 साल मङ्सिर 12 गते। 67औँ जिल्ला हुम्ला विक्रम 2022 साल जेठ 9 गते। 65औँ अहिले 68औँ चाहिँ कालीकोट रहेको छ 2022 साल असोज 9 गते। प्रश्न नम्बर 91मा रहेको छ, नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? असोज 10 गते मनाइन्छ। 2082 11औँ नारा सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा भन्ने नारा रहेको। प्रश्न नम्बर 92, विद्युत विकास विभागको महानिर्देशक कसलाई नियुक्त गरियो? मोहन देवी श्रेष्ठलाई 22 साल असोज 10 गते। उनी विभागको पहिलो महिला महानिर्देशक हुन्। प्रश्न 93, चीनले नयाँ भूपग्रह फेङ्गुन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको? सन् 2025 सेप्टेम्बर 27मा। प्रश्न 94, नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको? 2022 साल असोज 10 गते। त्यस्तै गरी प्रश्न नम्बर 95मा रहेको छ, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5मा मनाइन्छ। सन् 2025को नारा the teacher we need for the education we want, the global imperative to reverse the teacher shortage, हामीले चाहेको शिक्षाका लागि शिक्षक चाहिन्छ, शिक्षक अभाव समाधान गर्न विश्वव्यापी एकबद्धता भन्ने नारा रहेको छ। प्रश्न नम्बर 96मा रहेको छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 11मा मनाइन्छ। सन् 2025को नारा ना एक now for a peaceful भन्ने नारा रहेको। प्रश्न नम्बर 97मा रहेको छ, सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि कस जित्ने राष्ट्र कुन हो? भारतले जितेको। प्रश्न नम्बर 98, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 99, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? 2081देखि 2092 2091 रहेको छ, 10 वर्ष रहेको छ। विक्रम सम्वत 2081 सालदेखि 2091 सालसम्म। प्रश्न नम्बर 100, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका रहेको छ। प्रश्न नम्बर 101, सरकारले औद्योगिक विकास यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ? 20। औद्योगिकको नाम अन्तर्गत बरा क्षेत्र औद्योगिक ग्राम सुनसरी, जोरायल औद्योगिक ग्राम डोटी रहेको छ भने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत दमक औद्योगिक क्षेत्र झापा, मयुरधाप औद्योगिक क्षेत्र मकवानपुर रहेको छ। त्यस्तै गरी शक्तिखोर औद्योगिक क्षेत्र चितवन, लक्ष्मीपुर औद्योगिक क्षेत्र दाङ, मोतीपुर औद्योगिक क्षेत्र रूपन्देही, नौबस्ता औद्योगिक क्षेत्र बाँके, दैजी औद्योगिक क्षेत्र कञ्चनपुर रहेको छ भने विशेष आर्थिक क्षेत्र प्राधिकरण अन्तर्गत पाँचखाल विशेष आर्थिक क्षेत्र काभ्रेपलाञ्चोक, हराइया विशेष आर्थिक क्षेत्र कैलाली, नेपाल इन्टरमोडल यातायात विकास समिति अन्तर्गत दोधारा चाँदनी सुक्खा बन्दरगाह एकीकृत जाँच चौकी कञ्चनपुर, नेपाल आयल निगम अन्तर्गत सिलगढीदेखि झापाको चारआलीसम्म पेट्रोलियम पाइपलाइन तथा ग्रिन फिल्ड टर्मिनल निर्माण आयोजना, अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार र तथा ग्रिन फिल्ड टर्मिनल निर्माण आयोजना रहेको। निजी क्षेत्रमा सञ्चालन हुने केबुल कार आयोजना अन्तर्गत सत्यवती दर्शन प्राली पाल्पा, सानो पाथिभरा केबुल कार प्राली इलाम, सिलेक्स अन्नपूर्ण केबुल कार प्राली कास्की, ड्रिम्स हिल्स प्राली चितवन, सुपादेउराली केबुल कार प्राली अर्घाखाँची, सूर्यकुण्ड गोसाइकुण्ड केबुल कार प्राली सिन्धुपाल्चोक रहेको छ। प्रश्न नम्बर 102मा रहेको छ, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि कहिले औपचारिक निवेदन दिएका हुन्? विक्रम सम्वत 2022 साल असोज 7 गते। प्रश्न 103मा रहेको छ, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गर्यो? 2 खर्ब 87 अर्ब 70 करोड। प्रश्न 104, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्ताराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्त र पुष्कर रेग्मी अथक रहेका छन्। प्रश्न 105, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान इकाइको गठन कहिले भएको? 2082 साल वैशाखमा भएको। प्रश्न 106मा रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27मा मनाइन्छ। सन् 2025को नारा 46औं नारा टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन भनिरहेको छ। टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन भन्ने छ। 2025को नारा चाहिँ टुरिज्म एन्ड पिस भनिरहेको थियो। प्रश्न नम्बर 107मा रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा रहेको? 107औँ स्थानमा रहेको। प्रश्न नम्बर 108, सन् 2025मा भौतिकशास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को को हुन्? जोन क्लार्क बेलायत, Michel H Debrett France, John F Martinis अमेरिकाका हुनुहुन्छ। नोबेल पुरस्कार 2025 चिकित्सातर्फ पनि हेर्नुहोला, भौतिकशास्त्र, रसायनशास्त्र, साहित्य, शान्ति, अर्थशास्त्र पनि यहीँ हामीले राखिदिएका छौँ, यसलाई हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 109मा रहेको छ, फिफाद्वारा 2023औँ विश्व फुटबल 2026को आधिकारिक बल कहिले सार्वजनिक गरियो? सन् 2025 अक्टोबर 2मा। बलको नाम ट्रिओन्डा बल। विश्वकप आयोजना मिति सन् 2026 जुन 11देखि जुलाई 19मा हुने भएको छ। सहभागी राष्ट्र 45, पहिलोपटक 45 राष्ट्रको सहायता, यसअघि सहभागी राष्ट्र 32। उद्घाटन खेल जुन 11 मेक्सिको अल्जेटा स्टेडियममा। फाइनल खेल जुलाई 19 अमेरिका मेटलाइफ स्टेडियममा। प्रश्न नम्बर 110, पद्मश्री साधना सम्मान 2082 कसलाई प्रदान गरियो? रमा शर्मालाई प्रदान गरियो। पद्मश्री गौरव पुरस्कार प्राध्यापक अभि सुवेदी, पद्मश्री साहित्य पुरस्कार रमेश भूषाल कृति छालबाटो, पुरस्कार राशि जनाई 3 लाख रुपियाँ। प्रश्न नम्बर 111मा रहेको छ, एयर इन्डियाको ड्रिम लाइनर 787 जहाज नयाँ दिल्लीबाट लन्डनका लागि उडेको कहिले दुर्घटनाग्रस्त भएको? सन् 2025 जुन 12, 241 जनाको दुःखद निधन भएको, एकजना बाँच्न सफल। प्रश्न नम्बर 112, सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको? विक्रम सम्वत 2022 साल असोज 23 गते गरेको। प्रश्न नम्बर 113, सरकारले हालै कुन जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरेको? इलाम, 2022 साल असोज 23 गते। प्रश्न नम्बर 114, इजरायल र हमासबीच कहिलेदेखि लागू हुने गरी युद्धविराम सम्झौता भएको? सन् 2025 अक्टोबर 11। प्रश्न नम्बर 115मा रहेको छ, विश्व हुलाक दिवस कहिले मनाइन्छ? हरेक वर्ष अक्टोबर 9मा मनाइन्छ। सन् 2025 नारा नागरिकका लागि हुलाक स्थानीय सेवा विश्वव्यापी पहुँच भन्ने रहेको छ। प्रश्न नम्बर 116मा रहेको छ, जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहिले कहाँ सम्पन्न भयो? 2022 साल भदौ 21-23 काठमाडौँ। प्रश्न नम्बर 117, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? 19,550 रहेको छ। यो चाहिँ विक्रम 2022 सालमा निर्धारण गरिएको। प्रश्न नम्बर 118, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको? सन् 2025 मेमा निर्वाचित भएको। प्रश्न नम्बर 119 रहेको छ, हाल नेपालकी जीवित देवी श्री कुमारी पदमा कसलाई चयन गरियो? आर्यतारा शाक्य, 2022 साल असोज 14 गते। प्रश्न नम्बर 120, आजको लागि अन्तिम प्रश्न, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? 814वटा रहेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूले यसको पिडिएफको लागि चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्स अथवा हाम्रो वाट्सएप नम्बर 98 43 27 58 72मा मेसेज गर्नुहोला अथवा हाम्रो फेसबुक पेज विवश एजुकेसन एकाडेमीमा हामीले यसको पिडिएफ राखिदिनेछौँ, त्यहाँबाट पनि तपाईँहरूले पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि हामीले यस्तै खालको भिडियोहरू चाहिँ लोकसेवा शिक्षक सेवा तयारीको लागि चाहिँ भिडियोहरू बनाएर ल्याउने गर्दछौँ। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।